नलजाइकन, नहिचकिचाइकन, यो देशलाई सम्झेर, यो माटोलाई सम्झेर उच्च स्वरमा सबैजनाले भन्नुहोला, म हुँ श्रमदाता।
पुगिरहेको छ। यसरी चाहिँ यस्तो माथि गइरहेको छ पाइप।
सबैजनालाई हार्दिक नमस्कार छ। आज श्रमबार 2081 सालको फागुन महिनाको चाहिँ 17 गते हामी श्रमदानमा आएको छौँ। यहाँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध, एकछिन मलाई ध्यान दिएर सुन्नुहोला है। थोरै म सेफ्टी ब्रिफिङ दिन्छु। त्यस्तो नयाँ नौलो ठुलो केही त छैन यो विषयमा, तर पनि सुन्नै पर्ने कुरा हुन्छ हाम्रो यो सेफ्टी ब्रिफिङमा भनिएको कुरा चाहिँ है। त्यसो भएको कारणले एकछिन खासफुस नगरिकन, साथीसँग बात नमारिकन होइन, एकछिन साइड टक नगरिकन, हुन त मान्छे नबोली चाहिँ बाँच्नु नसकिने रहेछ। सोचेको सोचेकै, बोलेको बोलेकै, सोचेको सोचेकै, बोलेको बोलेकै रहेछ हाम्रो जीवन चाहिँ, मैले यसो विचार गर्दा। तर कहिलेकाहीँ नबोली बस्नु भनेको पनि बोल्नुभन्दा ठुलो कुरो रहेछ। त्यसले गर्दा एकछिन नबोलिदिनु होला, म ध्यान दिएर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यहाँ काम गर्न आएका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो पाइप तान्ने हो र माथि पाइपलाइन छ, त्यो पाइपलाइनको पुर्याउने हो, त्यति हो उद्देश्य, अरू केही छैन। बिचबिचमा रमाइलोहरू पनि हुन्छ। हाम्रो पाइप सकिगयो भने यसो चाहिँ अलिअलि के अरे यो स्पिकरमा गीत लगाएर नाचिन्छ भने मनोरञ्जन पनि हुन्छ होइन, फोटो खिच्ने काम पनि हुन्छ। तर मुख्य काम चाहिँ हाम्रो पाइप तान्ने काम हो। त्यसो भएको कारणले पाइप तान्नका लागि आउनुहुने सम्पूर्ण जाँगरिला श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। फेरि एकचोटि सेफ्टी ब्रिफिङको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो पाइपहरू छ त्यहाँनिर, त्यो पाइपमा होइन हामीले चाहिँ 7 ठाउँमा, 7 स्पट्समा 7 ठाउँमा बाँध्नेछौँ। भन्नुको मतलब एउटा पाइपमा 7 जना मान्छे मात्रै हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैन। छोरा मान्छे र छोरी मान्छे मिसिएर जान्छौँ। छोरी छोरीले मात्रै तानेर पुग्दैन होला, कति हुन त छोरी मान्छे पनि कोही त हामीभन्दा बलियो हुनुहुन्छ होइन। छोरा छोराले मात्रै पनि नलैजाउँ, छोरा छोरी सबै मिलेर लैजाउँ।
मेयर साहब सेफ्टी ब्रिफिङ दिँदै हुनुहुन्छ।
मेरो चाहिँ समूह यत्रो हो, समूहमा हामी 12 जना आएको छौँ, 12 जना एउटै पाइपमा जाने भन्ने खालको सोच विचार नराखिदिनु होला। हामी सबै एउटै समूह हो, एउटै परिवार हो है, त्यो म भन्न चाहन्छु। ताली बजाउनु पर्दैन है, ताली बजाउनु पर्दैन। र सबैजनालाई मेरो अनुरोध छ, एकछिन ध्यान दिएर सुन्नु होला। तपाईँहरूले 7 जनाले एउटा पाइपमा 7 जना मात्रै हामी सहभागी बनाऔँ। अनि यो उकालो लानुपर्छ होइन, बिस्तारै जाने हो, सुयु तेर्सोमा ओह्रालोमा झारे जस्तो हुँदैन। उकालोमा जाँदाखेरि सास फेर्दै सास फेर्दै होइन, सिटीको व्यवस्था गरौँ भनेको सिटी ल्याइएन जस्तो लाग्यो। जे होस्, एकजनाले तान्यो भन्ने स्याट तान्ने, बल मिलाएर तान्नुपर्छ। एकजनाले तानिरह्यो, अर्कोले तानेको छैन, पालै पालो तानेर हुँदैन। एक समयमा होइन, सातैजनाले एकै समयमा स्याट स्याट तान्दै हामी जान्छौँ। त्यस्तो अप्ठ्यारो बाटो यहाँ केही पनि छैन। अप्ठ्यारो उता भिडहरू हामीले छिचोलेर आइसकेको कुरा, ध्यान दिनुहोस् है। फेरि 7 जनाले हामी तान्छौँ। अगाडि ड्राइभिङ गर्नेमा चाहिँ छोरा मान्छे बसे राम्रो, हुन त छोरी मान्छेले पनि कतिले राम्रो गर्नुहुन्छ हामीभन्दा पनि, छोरा मान्छे बसे राम्रो, अनि पछाडिबाट बल दिनुपर्छ सबैले। अलिकति पुरानो श्रमदाताहरूले यस्तो के अरे सेतो टी सर्ट लगाएको छ होइन, यो म हुँ श्रमदाता पछाडि लेखेको टी सर्ट लगाउने श्रमदाताहरू चाहिँ अलि पुरानो श्रमदाता हो। पुरानो श्रमदाताहरूलाई मेरो अनुरोध छ, यसरी जान्छ अनि त्यहाँ चाहिँ जाम भयो भने यहाँ गफ गर्दै नबसिरह होइन, अगाडि कुदिहाल्नुपर्छ। विशेष गरी छोरा मान्छेहरू अगाडि के भयो त भनेर हेरेर जानुपर्छ। त्यो जाम खुलाउने, जाम हुन्छ हाम्रो थुप्रो, जाम खुलाउनेमा होइन 5-10 जना छोरा मान्छेहरू एक्स्ट्रा रहनुपर्छ। उसको काम चाहिँ त्यो भिड अथवा पाखा जहाँ अप्ठ्यारो छ त्यहाँनिर कुदेर जाने, त्यहाँनिर चाहिँ उद्धार गर्ने। त्यो चाहिँ खास त्यस्तो अप्ठ्यारो केही पनि छैन। हामी श्रम गर्छौँ भन्नुको मतलब पाइप तान्छौँ मूलभूत रूपमा, तर पानी लगेर जानु पनि श्रमदान हो। त्यसले गर्दाखेरि पाइप समाएर जान अलिक असहज लाग्ने, त्यस्तै अप्ठ्यारो लुगा लगाएर आउनुहुने दिदीबहिनीहरूलाई विशेष मेरो अनुरोध छ, तपाईँहरूले यसो पानी पनि लानु। फेरि सबै।
पानी मात्रै नलानुहोस् है, पानी मात्रै लगेर गयो भने माथि पानी खान जाइन्छ, पाइप चाहिँ यहाँ लडिरहेको। त्यसले गर्दाखेरि मूलभूत हामी पाइप तान्छौँ अनि पानी पनि लैजान्छौँ, त्यसरी जाने हो। अब यहाँबाट रहर भयो होइन, सबैले गरिरहेछ होइन, यो त एउटा चाहिँ ऊ पनि हो है, ल जाउँ न त भनेर गयो अनि ऊ त्यहाँ माथि चाहिँ अप्ठ्यारो रहेछ, त्यहीँ छोडिराखेर फर्किन पाइँदैन होइन। फेरि एकचोटि भने ल यो चिज चाहिँ धेरै त्यस्तो गरेको पाइयो कि यहाँबाट चाहिँ जाउँ न त श्रमदान है, यसो चाहिँ देखिन्छ युट्युबमा फेसबुकमा सजिलै होला भनेर गयो, अनि ऊ त्यहाँ माथि गएपछि सास बढ्यो अब होइन, त्यहाँ त उकालो रहेछ, अप्ठ्यारो रहेछ, अब यो चाहिँ छोडिराख्नु पर्यो भनेर 7जनाले लगाएको, 4जना चाहिँ फर्केर जाने, 3जना मात्रै बिजोग भइराखेको थुप्रोचोटि हामीले त्यसो देखेको छौँ। त्यो गर्नु पाइँदैन है, पाइप पुर्याउनै पर्छ, टुङ्गोमा पुर्याउनै पर्छ। त्यसको लागि हामी सबैजनाले होइन तपाईँको चाहिँ नै कटिबद्धता व्यक्त गर्नुपर्छ। यहाँ सबैलाई यही कुराहरू राख्न चाहन्छु। अब त्यस्तो खास अप्ठ्यारो केही पनि छैन। उँभो जाँदाखेरि ढुङ्गा चाहिँ लडाउनु पाइँदैन है, ढुङ्गा लडाउनु पाइँदैन, एकदम होसले हिँड्ने। ढुङ्गा लड्यो भने चाहिँ तलबाट आउँदाखेरि मान्छेलाई लाग्न सक्छ, त्यसो भएको कारण ढुङ्गा लडाउँदैनौँ, पाइप छोड्दैनौँ, तान्दै गरेको पाइपलाई छोड्न पनि पाइँदैन। ध्यान दिनुहोस् है, यो सब हरेक शब्दको एउटा अर्थ छ, महत्त्व छ। भरे हामी जसरी आएको त्यसरी फर्किनु पर्ने हुन्छ। त्यसो भएको कारणले यो कुरा सुन्नुपर्ने हो। पाइप छोडी पठाउन पनि पाइँदैन। उकालोबाट छोडी पठाउँदाखेरि त्यो ओह्रालो तल सुलुलुलु सुल्केर आउँछ अनि पाइपले लाग्यो भने फेरि त्यहाँ दुर्घटना हुन सक्छ। ढुङ्गाले लाग्न सक्छ, पाइपले लाग्न सक्छ, दुईटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा। त्यस्तो अप्ठ्यारो भिर चाहिँ हाम्रो यहाँ केही पनि छैन। अब जाँदाखेरि असारे काँडाहरू छ, यसो चाहिँ नि काहीँ कतै यसो कोतार्यो अऱ्यो भने हाम्रो चाहिँ नि फर्स्ट एड किट पनि हाम्रो छ। यहाँ चाहिँ नि के अरे ओरेन्ज ज्याकेट लगाएर बस्नु भएको छ र अरू पनि हुनुहुन्छ हाम्रो चाहिँ नि प्राथमिक उपचार सहितका साथीहरू। यति भन्न चाहन्छु, खास त्यस्तो केही पनि छैन। अब हाम्रो श्रमदान सुरु हुनु हुनु आँट्दैछ। हामी एउटा गीत गाउँछौँ कि नगाउँ? गाउनै पर्छ, गीत नगाई त श्रमदानै सुरु हुँदैन है। जोसका साथ हामी एउटा गीत गाउँछौँ र त्यहाँ लगाउनु होला। सबैजनाले एकचोटि घाँटी सफा गरौँ त, आहा गरेर। लाज लागिरहेको होला पछाडितिर त है, लाज लागिरहेको होला। यो हातै नलजाइकन हात उठाउनु होला, के लजाइरहेको? हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। म हुँ श्रमदाता, नलजाइकन नहिचकिचाइकन यो देशलाई सम्झेर, यो माटोलाई सम्झेर उच्च स्वरमा सबैजनाले भन्नुहोला, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमान नेपाल। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ। म कसको आशा हेर्नु, म हुँ श्रमदाता। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 3 करोड नेपालीको 6 करोड हात, एकचोटि भनौँ त, 3 करोड नेपालीको 6 करोड हात।
चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा गर्न चाहन्न, आज हामी अबेला पनि भइसकेको छ, त्यसले गर्दा धेरै कुरा म गर्न चाहन्न। म अन्त्यमा।
र दर्शक महानुभावहरू, अब श्रमदान सुरु भइसकिसकेको छ। अहिले भर्खरै तपाईँले हेरिहाल्नुभयो, धरान उपमहानगरपालिकाका प्रमुख साथै श्रमका पिता मेयर साहबले चाहिँ आफ्नो सेफ्टी ब्रिफिङ साथै श्रमदानसँग सम्बन्धित गीत गाइसकेर अहिले खाजाको समय पनि भइसकिसकेको छ। अब श्रमदान हामी देखिरहेछौँ, अहिले पाइप तान्ने काम पनि धमाधम भइरहेको छ। आज निकै धेरै सङ्ख्यामा श्रमदाताहरू आएको देख्न सक्छौँ। पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ, अहिले हाम्रो यो श्रमदान निकै वर आइसकेको छ। आज धरान 17 स्थित यो पटनालीको डाँडामाथि श्रमदान भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। पाइपहरू धमाधम अहिले माथि पाखा चढ्ने काम भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। पाइप अगाडि गइरहेको छ, तपाईँहरू देखिरहनुपर्छ दृश्यमा। यसरी चाहिँ धरानमा खानेपानी समस्या न्यूनीकरण गर्नको लागि श्रम अभियान चलाएको यो निकै लामो समय भइसकेको छ। यो कोकाको मात्र अहिले दोस्रो प्रोजेक्ट हो भने अन्य धरान आसपासमा रहेका साना साना खोला खोल्सीहरू पनि श्रमदान मार्फत जोडिसकेको छ, जस्तै कि सर्दु खर्दु निशाने, पकुवा, तामाखाम, बालुखोला, सेउती अन्य विभिन्न खोला खोल्सीहरू पनि जोडिसकेको पक्कै पनि तपाईँहरूलाई अवगतै छ भने अहिले फेरि यो कोकाको भाग 2 पनि सम्पन्न हुन लागि नै सकेको छ। अहिले पाइप अगाडि बढिरहेको अहिले हेरिरहनु भएको छ। हामी अहिले दृश्यमा देखिरहेछौँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष धनबहादुर राईज्यू पनि अहिले पाइपसँग अगाडि बढिरहनु भएको छ। अध्यक्षज्यूको टोली अहिले अगाडि हामी देखिरहेछौँ। उहाँ पनि प्रायः नियमित श्रमदानमा उपस्थित हुने गर्नुहुन्छ। दर्शक महानुभावहरू, अहिले तपाईँहरू देखिरहनु भएको छ यो श्रमदाताहरूको हर्ष उल्लासको साथ पाइप विस्तार गर्नको लागि अहिले पाइपमा डोरी धमाधम बाँधिरहनु भएको छ। जम्मा आज तपाईँलाई जानकारी गराउन चाहन्छु, 110 माला पाइपमा उतापट्टि 55 माला पाइप विस्तारको लागि अगाडि बढिसकेको छ भने अहिले बाँकी रहेको 55 माला लिनको लागि श्रमदाताहरू यता आइरहेको हामी देख्न सक्छौँ र यो पनि काम बाटाबाट अगाडि सरिरहेको छ। 8 जनासम्म ठिकै भन्नु। ल दर्शक महानुभावहरू, तपाईँहरू देखिरहनु भएको छ कति मेहनत गरेर एउटा लगनशीलताको साथ निरन्तर यसरी यो उकालोमा पाइपहरू आइरहेको छ। हामी देखिरहेछौँ दुईतिरबाट पाइप आइरहेको छ। यताबाट पनि पाइप गइरहेको छ। आफ्नै सुरमा कराउँदै हर्ष उल्लासको साथमा यत्तिको जोस हुनुपर्छ। तान्यो
छिरो होइन छिरो।
यसरी लस्करै। दर्शक महानुभावहरू, सम्भवतः यस्तो दृश्य धरानको यो श्रम अभियानमा त देख्न पाइन्छ, जहाँ चाहिँ जङ्गलैभरि यति लामा लामा पाइपहरू डोरीको सहायताले तान्यो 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 भन्दै श्रमदाताहरूको निकै जोसको साथ यति उकालो यो भिड हामी देख्न सक्छौँ तानिरहनु भएको छ। अझै उकालो जानुपर्नेछ, निकै माथि छ। ए चाहिँ धराने समूहबाट हर्कराज राईको नेतृत्वमा चाहिँ, हर्कराज लिम्बू माफ गर्नुहोला, राईको नेतृत्वमा चाहिँ आइरहेछ पाइप।
हाम्रो यता ल सचेत धरान आइपुग्नु भयो है, एकदम जोस जागर साथमै एकदम के कसो छ सानै हो यति सानो एकदम तपाईँ राम्रो सक्छ। तपाईँहरूले आज गर्नु, हामी आउँछौँ बिस्तारै। एकछिन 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 एकछिन
आजको रुट दर्शक महानुभावहरू अत्यन्तै उकालो छ अथवा भिरालो पनि भन्न मिल्छ। निकै तल तलबाट यो पाखै पाखा माथि उकालो उकालो लगिरहेको छ। यसरी चाहिँ यस्तो माथि गइरहेको छ पाइपहरू।
त्यता आएर बस्नु न।
हामी देखेर लगातार माथि गइरहेको छ। अहिले यो जङ्गलभित्र यस्तो ठाउँमा चाहिँ पाइप विस्तार गइरहेको छ।
लाइन बनाउने यही हो। ल ल ल ल कमान्डर हाम्रो पालो हो। हाम्रो कमान्डर त्यो यो घुम्दैन होला पाइप। घुम्छ घुम्छ, चिन्ता नलिनु। त्यो भने घुम्छ।
जसरी अलिक भएन।
यत्रो एक्सिडेन्ट मान्छेहरूसँग घुम्दैन। यहाँ हेर्नु त सोल्टिनी कत्रो एक्सिडेन्ट छ।
के घुमाइदिन्छ घुमाइदिन्छ सोल्टीले। तपाईँको डोरी एउटा मात्रै भयो।
ब्याक ब्याक थोरै सानो तलतिर अलिकति मात्रै।
ब्याक तान्नु, ब्याक ब्याक
ब्याक।
हामी त यहाँ खाल्टोमा पऱ्यौँ।
वा फेरि ब्याक तान्छ भनेको त्यस्तो त गर्छ।
अगाडि तानो तानो।
के भन्दैछ क्याप्टेनले?
खडा छ त हौ। ल ल ल तानो तानो। तान न भात नरह तान।
1 2 3 1 2। मुखले मात्रै तान्नु न तपाईँ, यहाँ तान्नु न दोरी पनि। उसले त के के भन्छ।
छिटो न, काम गर्न आएको, काम नपर कस्तो रोकाइरहेको छु म।
दुईजना त डराले कुनामा
त्यही नै बाख्री ठेला।
ल आइसक्यो आइसक्यो दर्शक महानुभावहरू।
मलाई नमार न।
अहिले यो दृश्यमा तपाईँहरूले देखिरहन्छ पुरानो पाइपलाइनसँग नयाँ पाइपलाइन पनि माथिबाट आइसकेको छ, आइसकिसकेको छ।
सूर्य भनेको फेरि एमाले हो नि।
पाइपहरू पानी छ। र अहिले देख्न सक्छौँ यसरी चाहिँ दुवैवटा पाइपलाइन विस्तार भइसकेको छ। अब यसलाई चाहिँ जोड्न बाँकी खानेपानी बोर्डका कर्मचारीहरू आएर चाहिँ हामी यसरी श्रमदान मार्फत विस्तार गरेको पाइपलाई चाहिँ जोड्छ र पछि योबाट पानी विस्तार गरिन्छ नि। नयाँ पाइपलाइनसँगै पुरानो पाइपलाइन हामी यो दृश्यमा देखिरहेको छौँ। पुरानो पाइपलाइनबाट चाहिँ पानी विस्तार भइसकेको छ, जुन चाहिँ विगतमा तपाईँको 98 दिन श्रमदान गरेर चाहिँ यो पानी धरान झारिएको थियो। आज यसरी चाहिँ यो जङ्गलभित्र पनि श्रमदान भइरहेको नि यहाँलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो भौगोलिक जग्गामा चाहिँ श्रमदान भइरहेको छ।